नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज माघ 6 गते बजारले देखाएको एउटा पोजिटिभ सेन्टिमेन्ट र इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ र हामीले नेप्से हेरेर अथवा स्टक हेरेर डिल गर्न सक्छौँ भन्ने कुरा नि चर्चा गर्नेछौँ र तपाईँको आगामी दिनको हाम्रो रणनीतिहरू कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा डेफिनेटली पनि गर्ने कोसिस त गर्नेछौँ। र त्योभन्दा अगाडि आज तपाईँलाई आजको सब इन्डेक्सतिर चाहिँ तपाईँको ध्यान आकर्षण गराउन डेफिनेटली पनि चाहन्छु। सब इन्डेक्सलाई सरसर्ती हेर्ने हो भने के देखिन्छ भन्दाखेरि तपाईँको ब्याङ्किङ बढेको छ, डेभलपमेन्ट बढेको छ, फाइनेन्स बढेको छ, होटलमा गिरावट देखियो, गिरावट तपाईँले कुकुरमा देख्न सक्छ, म्युचुअल फन्ड र तपाईँले चाहिँ ट्रेडिङ इन्डेक्समा गिरावट देख्न सक्छ। ओभरअली अरू चाहिँ सेक्टर बढेका छन् भनेर बुझ्न सकियो। तपाईँको फाइनेन्समा चाहिँ उल्लेखनीय वृद्धि देखियो, 2.32 अङ्कले बढेको छ भनेपछि बजार तपाईँको सुरुवाती 2590.14मा खुलेको बजार आजको टुङ्गाई चाहिँ तपाईँको 2601.21मा 12.58 अङ्कले वृद्धि हुँदै बजार बन्द भएको छ। 6 अर्ब 25 करोडको कारोबार हामी देख्न सक्छौँ। ओभरअली 171वटा कम्पनीले कमाए अथवा एडभान्स रह्यो भन्न सकियो। डिक्लाइनमा तपाईँहरूको चाहिँ 68 कम्पनी देखियो र चारवटा कम्पनी अनचेन्जमा छन् आजको दिनमा भनेपछि ल ठिक छ। टप गेनरमा बिएनएल, डब्लुएनएलबी, एसपिसी, एनआरएम देखियो भनेपछि टप लुजरमा तपाईँको आजको दिनमा एसएमएचएल, एनआइसिएसएफ, आरएफपिएल, केबिएल अनि युएचडब्ल्यू देख्न सकियो भने चाहिँ टप स्क्रिप्ट ट्रेडेड भनेको 325 देखियो। ल ठिक छ। अब हामी एसएमएचएल र तपाईँको डब्लुएनएलबीको पनि टेक्निकल विश्लेषण गर्ने कोसिस गर्नेछौँ र तपाईँको युएचडब्ल्यूको पनि विश्लेषण गर्ने कोसिस गर्नेछौँ। ल ठिकै छ। ओभरअली यो चाहिँ सामान्य जानकारी भइसकेपछि सरस्वती हामीले बजारलाई निहाल्न सक्छौँ। बजारले कस्तो लय लिइरहेको छ त विगतको तुलनादेखि हेर्न सक्छौँ। बजार यहाँबाट उठेको थियो, 2443बाट उठेर माथि गयो है, एउटा हायर लोवर लोबाट तपाईँको लोवर हाई बनाउँदै तपाईँको हायर हाई बनाउँदै माथि माथि सिफ्ट चाहिँ भएको नै हो डेफिनेटली पनि है। यहाँसम्म सिफ्टिङ हाई राम्रो थियो, तर त्यसपछि गिरावटपछि अघिल्लो दिनको जुन एउटा डिमान्ड जुन छ त्योभन्दा माथि सामान्य पुल ब्याक गर्यो। अहिलेको दिनको रेजिस्टेन्सको माथि जान छैन, लोवर हाई बनाउँदै लोवर लो बनाउँदै तल तल गर्दै बजार चाहिँ भत्किरहेको अवस्थामा अहिलेको सिनारियो अघिल्लो दिनको जुन लो पोइन्ट छ त्यो लो पोइन्टभन्दा तल चाहिँ जान सकिरहेको अवस्था चाहिँ छैन। त्यो भनेको 2400 लगभग सरी 2500 लगभग 49-50को एरियाभन्दा तल जान अथवा तल झर्न सकिरहेको अवस्था चाहिँ छैन। त्यो चाहिँ राम्रो पक्ष चाहिँ हो। आजको दिनमा सामान्य डोजी टाइपको क्यान्डलको फर्मेसन छ। अहिलेको तत्काल हेर्ने हो भने भनेपछि यसले खासै त्यस्तो डिसिजन त दिँदैन, तर पनि बायर र सेलरको चाहिँ यहाँनिर प्रतिस्पर्धा चाहिँ बराबर भएको छ है भन्ने कुरा चाहिँ आजको क्यान्डल स्टिक यो जुन यो क्यान्डलले चाहिँ हामीलाई मजाले चाहिँ हामीलाई जानकारी गराउँछ। यति कुरा बुझिसकेपछि अब के बुझ्नु पर्यो भन्दाखेरि बोलिङ्गर ब्यान्डले के भन्छ त भन्दाखेरि बोलिङ्गर ब्यान्डले अब बजार झर्ने होइन, अब बजार साइडवेज जाने, स्ट्रेट फरवार्ड हुने हो है, किन्नेलाई किन्ने मौका, बेच्नेलाई बेच्ने मौका दिने, एकुमुलेसनको महिना हो यो भनेर भनेको छ। त्यसपछि मात्रै बुम हुन्छ है भनेर चाहिँ हामीले सरसर्ती तपाईँले चाहिँ यो बोलिङ्गर ब्यान्डबाट देखियो भने चाहिँ अर्को इएमए भन्दा तल छ, राम्रो पक्ष चाहिँ होइन, इएमए भन्दा माथि हुँदै राम्रो देखिन्छ, तर अहिले चाहिँ तलतिर छ, राम्रो पक्ष बजार बढिहाल्ने भन्ने सङ्केत केही पनि छैन भनेर जानकारी गरेपछि सुपर ट्रेन्डले त तपाईँको 2694 लगभग 2700को फेजतिर यानि माथि टुप्पातिर चाहिँ बाई सिग्नल दिइरहेको अवस्था पनि छ। तपाईँको यहाँबाट सेल सिग्नल दिएको स्टिल बाई सिग्नल आइसकेको अवस्था छैन, अलि ढिलो रिजल्ट त दिन्छ। यहाँबाट गिरावटको सिग्नल देखायो तर स्टिल तपाईँको यहाँबाट गिरावट देखायो भने स्टिल गिरावटै छ, बाई भ्यालिड भएको छैन सुपर ट्रेन्ड अनुसार भनेपछि। ल ठिकै छ। पिभोट पोइन्ट अनुसार यो स्टक लगभग नेप्से चाहिँ अझै तपाईँको सरसर्ती हेर्ने लगभग तलतिर जान नि सक्छ है, 2480-85 छन् भन्ने कुरा नि हामी देखिरहेका छौँ, किनभने P1 र तपाईँको चाहिँ S1को एरियाको बिचतिर बसिरहेको छ, त्यो भएर चाहिँ जता पनि ढल्किन सक्छ, ध्यान दिनु होला भन्ने कुरा चाहिँ नर्मली पिभोट पोइन्टबाट हामी बुझ्न सक्छौँ जनवरीको पिभोट पोइन्ट बनेको अनुसार है। ल ठिक छ। अर्को भोल्युम सेक्सनलाई यसो निहाल्ने हो भने चाहिँ मुभिङ एभरेजभन्दा माथि माथि बनेको छ। यदि सेलिङ प्रेसर मुभिङ एभरेजभन्दा माथि माथि भन्दा सेलरहरू हाबी छन् भनेर बुझ्न सक्छौँ। आजको दिन चाहिँ बायरहरू हाबी रहेछ, बायरको क्याप्चर रहेछ बजारमा भन्ने कुरा बुझिन्छ। यदि मुभिङ एभरेजभन्दा माथि आउँछ भने सङ्केत राम्रो, बजारले चाहिँ एउटा रिकभर गर्न लाग्यो कि एउटा साइडवेज जान लाग्यो भनेर हामीले बुझ्न चाहिँ सक्छौँ भोल्युम सेक्सनलाई यसो हेर्दाखेरि। ल ठिक छ। एमएसिडीले डिसिजन त्यस्तो केही पनि दिइसकेको छैन, जे होस् तपाईँको चाहिँ एमएसिडी लाइनले चाहिँ बेस लाइनलाई क्रस हानेपछि एउटा सङ्केत चाहिँ पोजिटिभ बनेको छ, अझै चाहिँ बिस्तारै पोजिटिभ भाइब्स बन्दै जान्छ जस्तो लागिरहेको अवस्था चाहिँ छ। र यसलाई जुम गरेर यसो यो एरियालाई पनि यसो चेकआउट गर्ने हो भने तपाईँको एमएसिडी लाइन चाहिँ यसो यसमा क्रस नहानिकन मासतिर फर्किन लागे जस्तो, मासतिर जान लागे जस्तो छ भने चाहिँ ओभरअली नेप्सेले राम्रै रिकभर गर्ला जस्तो देखिन्छ। एमएसिडी अनुसार त्यस्तो धेरै डिसिजन यही नै भनेर चाहिँ दिइसकेको अवस्था चाहिँ छैन। एडिएक्स अनुसार हामी जहिले कुरा गर्छौँ थाहा नै होला, 25भन्दा माथि एग्रेसिभ बाई प्लान अथवा नयाँ मुभ आउन सक्छ कुनै पनि स्टकको कुनै पनि चाहिँ शेयर बजारको पनि यसरी बुझ्न सक्छ। अहिलेको अवस्था 25 भन्दा माथि छैन, तपाईँको अहिलेको अवस्थामा चाहिँ 16को एरियातिर छ। त्यही भएर तपाईँले चाहिँ अहिले तत्काल चाहिँ नेप्से हेरेर चाहिँ कुनै पनि स्टकहरू किन्दै हुनुहुन्छ भने किनिहाल्न पनि आवश्यक छैन, त्यस्तो चाहिँ अहिले अवस्थामा चाहिँ छैन भनेर जानकारी गराउन चाहन्छु। ठिकै छ। यो हेरिसकेपछि एडिएक्स अनुसार हेरिसकेपछि स्टाटोस्टिक आरएसआई चाहिँ ओभरसोल्डमा ओभरबटमा केही एकै दिन अथवा दुई दिन बसेर झरेर ओभरसोल्डतिर आउन लाग्यो, त्यसलाई चाहिँ ब्रेक दिएको छ अथवा यहीँबाट यहाँ जसरी पुल ब्याक भएछ यसरी पुल ब्याक मास्तिरै जान लाग्यो कि अथवा राम्रो सङ्केत बन्न खोजेको कि जस्तो चाहिँ सम्भावना चाहिँ देखाउँछ, तर यही नै हो भनेर डिसिजन चाहिँ दिएको चाहिँ छैन। आरएसआई अनुसार हामी 43को एरियामा छ, त्यो भनेको नन ट्रेडिङ जोन हो। मैले पहिला विश्लेषण गरिसकेको छु। भर्खरै 43को एरिया छ, भोलि 60-61को एरिया लगानीकर्ताहरू चाहिँ एक्साइटेड भएर अलिकति एग्रेसिभ बाई प्लानतिर जान्छन्। अहिलेको अवस्थामा चाहिँ नन ट्रेडिङ जोनमा नै छ भनेर बुझिसकेपछि लङ भिजन इन्डिकेटरले के भन्छ त भोलिको दिनमा के हुने सम्भावना छ भन्दाखेरि भोलिको दिनमा चाहिँ लगभग यो स्टक चाहिँ माघको 25 गते अथवा 24 गते छेउछाउसम्म चाहिँ साइडवेज रहने र त्यसपछि एकुमुलेसन लिएर मासतिर जाने प्रोबेबिलिटी इचिमोकु क्लाउडले देखाउँछ। सरसर्ती हेर्दा डिएमए इन्डिकेटर अनुसार त्यस्तो धेरै यही नै हुन्छ भने सटिक देखाइसकेको अवस्था छैन। जे होस् अब चाहिँ बजार चाहिँ अलिकति साइडवेजतिर ढल्केको जस्तो, बायरहरूले बायर गर्ने एकुमुलेसन चलेको जस्तो फेज चाहिँ डिएमआई इन्डिकेटरबाट हुन्छ। ल ठिकै छ, यति हेरिसकेपछि सरसर्ती हामी आजको टप गेनरमा रहेको डब्लुएनएलबीको टेक्निकल विश्लेषण गर्न चाहिँ जान गइरहेको छु। अब डब्लुएनएलबीलाई हेर्ने हो भने के देखिन्छ त ओभरअल्ली भनेपछि राम्रो सङ्केत, राम्रो भोल्युमयुक्त आएको छ। भोल्युम सेक्सन यहाँ देख्न सकियो है। अब डेफिनेटली एमएसिडीले जमानामै बाई भनेको लगभग योभन्दा 1 2 3 4 5 6 दिन अगाडि बाई भनेको किन्न सकियो भए 12 जनवरीमा आसन प्रफिटै हुन्थ्यो। ठिकै छ। भनेपछि स्ट्याटोस्टिक आरएसआई अथवा अरू इन्डिकेटर अनुसार नै एउटा मुभ अझै पनि रेजिस्टेन्ससम्मको जानेवालामा छ। आज किनेको साथले बिहिबारतिर चाहिँ सेल प्लानिङ गर्छन् जस्तो हामीले देखिरहेको छौँ है अवस्था, बुधबार अथवा बिहिबार। ठिकै छ, सङ्केत राम्रै छ। अब नयाँ साथले किन्नलाई चाहिँ अलिकति ढिला भयो कि भनेर चाहिँ जानकारी गराउँदै अर्को स्टक रहेको छ हाम्रो, कुन चाहिँ स्टक अर्को नि एसएमएचएल अरू कुन हो, ठिक छ एसएमएच। ल ठिक छ, एसएमएचको के छ त अवस्था भनेर हेर्दाखेरि एसएमएचएल सुपरमादी हाइड्रो पावर डेफिनेटली पनि आज ठुलो सप्लाईवाला क्यान्डल चाहिँ देखिएको छ, तर इन्डिकेटर एमएसिडीले त्यस्तो नेगेटिभै भाइब्स त देखाएको छैन, हायर हाईकै फर्मेसन हुँदै गइरहेको अवस्था छ होइन। त्यस्तो डिसिजनै लिइहाल, आजै सप्लाई गर्नुपर्छ होइन, त्यस्तो सङ्केत त छैन। तर एडिएक्सले के हुन्छ, यसलाई चाहिँ ओभर ट्रेड चाहिँ भइसक्यो, तपाईँ चाहिँ अलिकति अब थोरै रिकभर चाहिँ यो स्टकलाई हुनुपर्छ, अब थोरै झर्नुपर्छ, प्रफिट बुक गर्दा बेटर हुने सम्भावना चाहिँ देखाइसकेको अवस्था छ। भनेपछि सामान्यतया प्रफिट बुक गर्दा हुन्छ र तपाईँको आरएसआई अनुसार पनि नेगेटिभ डाइभर्जन भइसकेको अवस्थाले चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ प्रफिट बुकतिर ध्यान दिँदा अझै बेटर हुन्छ जस्तो चाहिँ मलाई लागिरहेछ। झर्ने सम्भावना अलिक तलतिरै जाला जस्तो महसुस चाहिँ भइरहेछ। हेर्दैछौँ मिडल ब्यान्डतिर आउँछ कि, लगभग मेरो विचार चाहिँ यो 1350 अथवा 1330तिर चाहिँ आएर केही होल्ड हुन्छ कि, let's see है के हुनेवालामा छ। र अर्को स्टक रहेको छ डब्लुएचडब्ल्यू है, डब्लुएचडब्ल्यू। ल ठिक छ, यसको बारेमा पनि विश्लेषण गरौँ। के छ त यो स्टकको बारेमा? UHEW भनेको डब्लुएचई भएछ। ल ठिक छ, ल ठिक छ। अप्पर हावा खोलाको कुरा गरिरहेको छु। अहिलेको अवस्थामा अप्पर हावा खोलालाई सरसर्ती टेक्निकल्ली विश्लेषण गर्ने हो भने के देखिन्छ त भन्दाखेरि ठिकै छ, अब किन्नु भएको छ भने ठिकै छ, वेट गर्नु होला। स्टिल अब नयाँ अपर्च्युनिटीहरू आउनेवालामा जस्तो देखिन्छ। अझै बाइङ एक्जिक्युट र तपाईँको अघिल्लो दिनको रेजिस्टेन्सलाई पनि ब्रेक गरेको छ। फिबोनाची रिट्रेसमेन्ट यसरी चेकआउट गरेर हेर्ने हो भने के देखिन्छ त, यसलाई हल्का जुम गरेर लगाउन चाहेँ मैले। ल ठिकै छ, यहीँबाट थोरै जुम गरेँ। ल यो पोइन्टबाट नर्मली यता लगाउँदा पनि तपाईँको गोल्डन रेसियोलाई पार गरेर रेजिस्टेन्स पार 866लाई पार गरेर माथि बसिरहेको छ भनेपछि यात्रा 992सम्म जाने सम्भावना चाहिँ युएचडब्ल्यूको रहेको रहेछ भनेर जानकारी गराउन चाहन्छु। ठिक छ, एडिएक्सले स्टिल एउटा मेजर पुलब्याक आउन सक्छ भनेर देखाइरहेको छ। स्ट्याटिस्टिक आएर चाहिँ फेरि पनि माथितिर फर्किन लागेको छ। सङ्केत राम्रो छ ओभरअली है, त्यो चाहिँ देखिरहेको छु। सङ्केत चाहिँ राम्रो छ, अलिकति यहाँ चाहिँ नेगेटिभ बनिसकेको अवस्थाले अलिकति प्रि प्लान चाहिँ गर्नुलाई ध्यान दिनु होला। यसको हाई यसले तोड्न सकिरहेको छैन, एम प्याटर्न जस्तो देखिन्छ, त्यस्तो हुँदाखेरि अलिकति झर्ने सम्भावना अथवा झर्ने प्रोभाबिलिटी हुन्छ। 50% सर्ट आउट गरेर बस्दा नि केही फरक चाहिँ पर्दैन, ठिकै रहेको छ। अब हेर्दै जाउँ के हुन्छ है। ल ठिक छ, त्यही नै रहेको छ। लङ भिजन इन्डिकेटरले के भन्छ त अहिलेको सिनारीमा त्यो पनि हेरौँ। लङ भिजनलाई चेकआउट गऱ्यो भने भर्खरै सुरुवात हो, अझै पुल ब्याक आउने सम्भावनाहरू छ, थोरै झर्छ तल्लो एरियासम्म। लगभग मेरो विचार चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म आउने, लगभग त्यो भनेको लगभग 770को छेउछाउ आएर फेरि पनि पुल ब्याक लिएर नयाँ मुभ लिएर माथि जाने हो कि जस्तो चाहिँ मैले यसमा देखिरहेको छु, त्यही नै रहेको छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक गर्नुहोला। त्यही भन्दै तपाईँहरूसँग आज चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, have a good time.